नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नक्साल काठमाडौँबाट। वर्तमानमा महानगरले नक्साल हिटीलाई संरक्षण गर्ने हिसाबले पुनर्निर्माण गरिरहेको छ भने अब काम अन्तिम चरणमा पुग्न लागिसकेको छ। झट्ट हेर्दा हामीलाई हिटी वा ढुङ्गेधारा केही विशेष नलाग्न सक्ला, तर लिच्छवी कालमा ठाउँ ठाउँमा पानी पुर्याउन यसरी काठमाडौँभरि नै हिटी बनाउने चलन थियो। यसो विचार गर्दा काठमाडौँमा मात्रै किन हिटीहरू बन्यो, नेपालको अन्य ठाउँमा किन बनेन होला? कारण काठमाडौँको भूमिगत पानी अत्याधिक आइरन हुने हुँदा र खाना पनि उपयुक्त नहुँदा र सबै ठाउँमा खोला नजिक पनि नपर्ने हुँदा पहिलाका राजाहरूले यसरी ठाउँ ठाउँमा हिटीहरू बनाएर जनतालाई शुद्ध पिउने पानी वितरण गर्ने प्रणाली बनाएका थिए। काठमाडौँ उपत्यका बाहिरको सन्दर्भमा भने भूमिगत कुवा वा इनार खन्दा नै शुद्ध पिउने पानी आउने हुँदा यसो नगरिएको होला जस्तो मेरो विचार हो। तपाईँको विचारमा प्राचीन लिच्छवी कालमा, मल्लकालमा, राणाकालमा काठमाडौँ उपत्यकाभरि हिटी बनाउनुको प्रमुख उद्देश्य किन होला? यदि हजुरहरू जानकार हुनुहुन्छ भने आफ्ना अभिव्यक्ति पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस्तै नक्साल भगवतीदेखि हिटीसम्म सम्पदा मार्ग भन्दै विशेष किसिमका ढुङ्गा छापिँदैछ र कामको गुणस्तर भन्नुपर्दा A1 छ। पहिला यस ठाउँमा खनेर सम्म गरियो, ढल व्यवस्थापन गरियो, विद्युतका तारहरूलाई भूमिगत गरेपछि मात्रै कामनपाले आफ्नो काम अघि बढाएको हो। यसरी खनेर सम्माएपछि विशेष किसिमका पानी सोस्ने इट्टाहरू छापियो, त्यसपछि मोटा ढुङ्गाहरू राखेर मसलाहरू हालेर धेरै मजबुत बनाइएको छ भने आकर्षक पनि देखिएको छ र यसो गर्दा कैयौँ वर्ष टिक्ने हामी सहजै अनुमान गर्न सक्छौँ। कामनपाले यस आर्थिक वर्षभित्र 32,851 वर्ग मिटर क्षेत्रफलमा ढुङ्गा बिछाउने लक्ष्य पूरा गर्न काम अघि बढाइरहेको छ। 8 ठाउँमा ढुङ्गा बिछाउने योजना रहेकोमा 5वटा ठाउँहरूमा काम सम्पन्न भएका छन्। सम्पदा क्षेत्रको मौलिकता संरक्षण गर्ने, सहरी सुन्दरता अभिवृद्धि गर्ने, पैदल यात्रीको यात्रा सहज बनाउने उद्देश्यसहित सम्पदा क्षेत्र, पैदल मार्ग, भित्री सडक तथा गल्लीहरूमा ढुङ्गा बिछाउने काम अघि बढिरहेको हो। यसरी कामनपाले वर्तमान मेयरको कार्यकालमा 3 गुणा राजस्व पनि उठाएको थियो र फलस्वरूप काठमाडौँभरि नै विकासका लहरहरू यसरी छाएका छन्। अझै राम्रो काम गर्दै अगाडि बढोस् महानगर, जनताको हक हितका लागि सदैव अघि बढोस् हाम्रो शुभकामना। धन्यवाद अनि जय नेपाल।